बालेनले अब पार्टी खोल्नै पर्छ। राजनीति भने के हो? सबै नीतिहरूको राजा हो क्या। पहिले पनि भने विश्व पौडेल एकदम राम्रो व्यक्ति हो भनेर भनेको थिएँ। जो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसक्यो भन्ने मैले नै आइएबिएमा इकोनोमिक्स पढ्दा मौद्रिक नीति पढिसकेको थिएँ। आइएबिए पढ्दाखेरि अहिले म इतिहासको प्रोफेसर होइन भन्नुहोस्, पढाउँछु भनेपछि अब मौद्रिक नीति थाहा छैन, विज्ञ होइन भने गफ दिएर हुन्छ। मौद्रिक नीतिको बारेमा त हामीले त्यो राष्ट्र ब्याङ्कको चौथो तहको जाँच दिँदाखेरि, लोकसेवा दिँदाखेरि तिनीहरू राष्ट्र ब्याङ्कको जाँच दिँदाखेरि ती सोधेको थियो क्वेसन मौद्रिक नीति बारेमा। हेर्नुहोस् भने मौद्रिक नीति कसलाई थाहा छैन र?
हजुर।
अहिलेको जमानामा विज्ञ उनले पढेको त्यो जुन विषयमा पढे त्यहाँ मौद्रिक नीतिको करिकुलम छैन भने छ र भनेर मैले अस्ति पनि भनेको थिएँ।
हो
भनेपछि एउटा न्यायाधीशले दरपिट गरिदिइसकेपछि अब उनीहरूले नियम प्रक्रिया पुरा गरेर फेरि दर्ता गरे, तर अर्को न्यायाधीशले पनि पहिलेको न्यायाधीशहरूको गरेको कुराहरू पनि हेर्ला नि त होइन।
हो। हजुर।
त्यसो भएपछि तपाईँले के देखिन्छ भनेदेखि यो सायद मैले भन्छु अझ यही काण्डले, अब गभर्नरको काण्डले सरकार ढल्दैन, सरकार बच्यो भन्नु न, नत्रमा 3 दिनदेखिको रस्साकसी के थियो भने अब ढल्छ कि सरकार, तब ढल्छ सरकार भन्ने थियो। केपी ओलीले घुँडा टेके, यसमा देउबाको जित भयो भन्न सकिन्छ।
हजुर। अब हामीले यो अन्तर्वार्ता गर्दैको समय अहिले 5 बजेको छ डाक्टर साहब। 5 बजेसम्म अब विश्व पौडेल गभर्नर, उहाँ राम्रो गभर्नर हो। त्यसो भए
त्यो धेरै राम्रो गभर्नर हुन
उहाँले आर्थिक रूपमा चाहिँ सुधार गर्नुहुन्छ, राष्ट्र ब्याङ्कलाई गतिलोसँग हाँक्नुहुन्छ।
सक्नुहुन्छ। किनभने मैले जम्मा एकपटक भेट गरेको छु, हेर्नु भेट भएको छु। मेरो भेट पनि कस्तो भनेदेखि आम एउटा कार्यक्रम थियो, कुनै विषयमा विज्ञहरूलाई बोलाएर छलफल गरिएको थियो, उहाँले 10 मिनट बोल्नुभएको थियो। त्यो बोली हेरेपछि मैले के to the point क्या ट्याक्क टक्क टक्क राखेर विज्ञता त्यहाँ देख्यो क्या। हुन त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष त्यतिखेर हुनुहुन्थ्यो, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको हैसियतले उहाँले बोल्नुभएको थियो। तर त्यो बोलीमा के थियो भनेदेखि उहाँले यो कारणले हामीले गरेको भनेर पुष्टिसहित भन्नुहुन्थ्यो क्या। लजिक हामीलाई पनि मन पर्यो। किन तपाईँले हेर्नुहुन्छ मेरो बानी कस्तो छ भने जतिसुकै नजिकको मान्छे होस् गल्ती गरे पनि गल्ती गरे भनिदिन्छु म। हेर्नुहोस् होइन छ नि तपाईँलाई बालेनले पछिल्लो समय बालेनको सेयर बजार मूल्य घट्यो भनेर हामी भन्न थालिसकेको छौँ होइन।
हो।
अब भन्ने कुरा भएको कुरा त भनिदिनुपर्छ नि त। त्यसै गरी अहिले विश्व पौडेलजी फेरि उहाँले आफूलाई मलाई चाहियो भने पनि होइन क्या, फेरि यो पनि फेरि कहिले भन्छ नि हे मलाई चाहियो भने कर गर्ने
ए विश्व पौडेलले आफूलाई गभर्नर चाहियो भन्नुभएको होइन?
होइन। किनभनेदेखि हो उहाँलाई त गभर्नर नियुक्ति गर्ने छानबिन समितिमा राखिसकेको थियो।
कसले किस्तीमा दियो त्यसो भए उहाँलाई? हो।
म राजनीति गर्छु अथवा म के अर्को काम गर्छु भनेर ऊ त्यहाँ बस्दिनँ भनेर छोडिदिएको छ थियो उसले। तर पछि के भने उनी कथाले मागे काङ्ग्रेसभित्र, किनभने अर्को मान्छे जसलाई थियो त्यसलाई राष्ट्र ब्याङ्कको अर्कोले खुट्टा तानिदियो। विष्णु भट्ट काङ्ग्रेसभित्रका थिङ्क ट्याङ्कहरू विज्ञहरूमध्ये एउटा भट्टज्योति राष्ट्र ब्याङ्कबाट राखिदिउँ भन्ने कुरा ल्याए पहिले होइन गुणाकर भट्टलाई।
कथाले माग्यो भनेको चाहिँ के हो डाक्टर साहब? गुणाकर भट्टले।
तर गुणाकर भट्टलाई के गर्यो भने खुट्टा तानिन् त्यहाँको कामु अहिलेको गभर्नरले, उनको राजीनामा स्वीकृति गर्दिनन्। जसले गर्दा के भने बाध्य भएर काङ्ग्रेसले त्यहाँभित्रको खिचातानले बाहिरको मान्छे ल्याउनु पर्छ, नत्र त्यही काङ्ग्रेसले पनि के सोचेको थियो भने त्यही भित्र राष्ट्र ब्याङ्ककै भित्रबाट, नेपाल राष्ट्र ब्याङ्ककै भित्रबाट आओस् भन्ने उसको चाहना थियो। तर यो देखिएन। हेर्नु अब यसले के देखिन्छ भनेदेखि काङ्ग्रेसले त्यसको विकल्प दियो, काङ्ग्रेसले त अर्को विकल्प पनि दिएको छ। हेर्नुहोस् तपाईँलाई म बताइदिन्छु, आजको निर्णय तपाईँ आकस्मिक रूपमा यदि तपाईँले भन्नुहोस् है, तपाईँले हेर्नुहोस् विश्व पौडेललाई दिने सहमति भयो, तर अदालतले केही गर्यो भने अर्को तिमसिनाजी भन्ने तपाईँले दार्चुलातिरको हुनुहुन्छ, उहाँको नाउँ पनि विकल्पमा काङ्ग्रेसले दिएछ।
हजुर। हजुर। डाक्टर साहब, भने विश्व पौडेल विरुद्ध परेको रिटमा चाहिँ दरपिटमाथिको सुनवाई सकेर आदेश आएर विश्व पौडेललाई दोषी देखायो अदालतले भने विश्व पौडेल गभर्नर बन्न पाउँदैनन्।
हो, त्यो पाउँदैनन्। तर त्यो पाउँदैन किन उनीहरूले गर्दैनन्, किन पहिले यो आउँछ आदेश। यहाँ के छ भने काङ्ग्रेस किन तिनवटाको सिफारिस हुन्छ नि त्यहाँनिर त, तिनवटाको सिफारिस हुँदा तिनटै नेपाली काङ्ग्रेससँग सम्बन्धित मान्छेको गरिदियो भने सकियो लफडा। अब एउटा त विश्व पौडेलको एक नम्बर विश्व पौडेलको राख्लान्, दुई नम्बर त्यो हाम्रो तिमसिनाजीको राख्लान् जुन पछि आएको छ।
हो।
अब त्यसो भएपछि उसलाई नियुक्ति गर्दा पनि समस्या समाधान भइगयो नि, किन एउटाको न छ अर्को त्यहाँ लाइनमा छन्। अब त्यो नियुक्ति गर्दा तिनजनाको नाउँ सिफारिस गर्नुपर्ने हुन्छ, एउटाको मात्रै गर्दा पनि के हो के हो भन्ने, तिनजनाको सिफारिस गर्दाखेरि त जो पनि एउटा राष्ट्र ब्याङ्ककै कसैलाई राखिदिएलान् अथवा त्यही भट्टजीलाई राखिदिएलान्।
हजुर।
हेर्नुहोस् फेरि
होइन, भन्न त उहाँ जसले रिट हाल्नु भएको छ, राजनीतिक दलमा सदस्य भएको व्यक्ति गभर्नर नियुक्त हुन नसक्ने, नेपाली काङ्ग्रेसको महासमिति सदस्य, निर्वाचनमा पराजित जनप्रतिनिधि सभाको सदस्य उम्मेदवार रहेकाले गभर्नर बन्न नमिल्ने भन्दै रिट दायर भएको छ। डाक्टर साहब, यसमा के होला?
न्यायाधीश बन्न नमिल्ने भनेको थियो कि राजनीतिक पार्टीको मान्छेहरू पहिले, तर सबै त्यसबाट राजीनामा दिएर अहिलेको जसले यो मुद्दा हेर्दै हुन्छ नि उहाँ नै पहिले सांसद हुन्थ्यो एमालेबाट, सपना मल्ल जसले यो मुद्दा हेर्दै हुनुहुन्छ आज, उहाँ नै पहिले सांसद भनेको हो नि त, थाहा छ त एमालेबाट।
हो।
तर उहाँले सबै एमाले त्यागेर उहाँ फेरि आउनुभयो। अनि उहाँले एमाले त्यागेर आउँदाखेरि त त्यतिखेर त यी मान्छेहरू मुद्दा दिन गएको थिएनन्। अब अहिले उसले पनि काङ्ग्रेस सबै त्यागेर आउनुभएको छ भने त कसरी तपाईँ अनि दोषी भयो? एक जमानामा थिए काङ्ग्रेस, तर त्यागेर यो काम जसको योग्यता अनुसार काम गर्छ भने पाइयो नि त। प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ अब यस पछाडि हाम्रो सपना मल्लज्यू, जसको इजलासमा यो परेको छ, उहाँलाई त आफै पनि भोग छ नि त, के थाहा छ नि त।
हजुर।
किन उहाँले फेरि थाहा छ तपाईँले, उहाँ न्यायाधीश भएदेखि कहिले पनि एमालेको पक्षमा लाग्नु भएन, फेरि न्युट्रल भएर निर्णय गर्नुभयो क्या।
हजुर।
त्यसले गर्दा हामी उहाँलाई श्रद्धा गर्छौँ नि त अहिले, किनभने एक जमाना एमाले हुनुहुन्थ्यो होला, कुनै कालखण्डमा के कारणले हुनुभयो, तर पछि आएर उहाँले के जब जुन भूमिकामा आउनुभयो अदालतको न्यायाधीशको भूमिकामा सर्वोच्च अदालतको, त्यस पछाडि उहाँको भूमिका त 101 राम्रो भएर आयो नि त।
हजुर।
अहिले कसैले पनि अमलो ठडाएर उहाँलाई के नेगेटिभ कुरा गर्न सक्दैन नि त। अहिले हामी खुल्लम खुल्ला के भन्छ भने उहाँले जे निर्णय गर्नुहुन्छ त्यो निर्णयलाई सबैले मान्नुपर्छ भन्ने पक्षमा हामी गइसक्यौँ। किनभनेदेखि विवेक पुर्याएर निर्णय गर्नुहुन्छ, न्यायिक मनबाट निर्णय गर्नुहुन्छ भन्ने खालको कुरा आउँछ। यी सबै कुराले गर्दाखेरि विश्व पौडेलले हुन्छन्, तर उनी नभए पनि तिमिल सिन्हाजी अथवा त्यो दुई तिनवटामा सिफारिस गर्ने काङ्ग्रेसको जो हुन्छ उसैलाई फेरि सर्वोच्च के अरे मन्त्री परिषदले निर्णय गरिदिन्छ। किनभनेदेखि कमिटीको निर्णय भइसक्यो। अहिले तपाईँ थाहा छ नि, विष्णु पौडेलको नेतृत्वमा, अर्थमन्त्रीको नेतृत्वमा बैठक बसिसक्यो, बैठकले सिफारिस गरिसक्यो होइन।
हो हो, गभर्नर छनौट सिफारिस समितिको बैठक जारी नै छ डाक्टर साहब अहिलेसम्म हामीले कुराकानी गर्दासम्म।
त्यही त उनीहरूले अब त्यहाँ अब त्यसपछि उनीहरूले त्यो हेर्छन् क्या, यताको निर्णय पर्खेर बसिरहेको छन् उनीहरू पनि। आज रातभरि सबै चलखेल हुन्छ।
अब हामी अन्तर्वार्ताको अन्तिमसम्म पनि केही नयाँ कुरा आउन सक्छ डाक्टर साहब, हामी अर्को विषयमा कुराकानी गरौँ, आइहाल्यो भने फेरि बहस गरौँला। हिजो गणतन्त्र मूल समारोह समितिको बैठक बस्यो। बैठक बस्दाखेरिमा त्यहाँ बालेन शाहको खोजी भयो। प्रधानमन्त्रीज्यूले पनि बालेन शाहको खोजी गर्नुभयो, बालेन शाह अनुपस्थित रहनुभयो र प्रधानमन्त्रीज्यूले बैठकमै के भन्नुभएको छ भने पटक पटक बोलाउनु पनि पर्ने, बोलाउनु पर्ने बाध्यता पनि, तर ऊ नआउने। अब नआउने मान्छेलाई 3 पटकसम्म पनि नआउने मान्छेलाई त हटाइएको धेरै ठाउँमा हुन्छ। अब बालेन शाहलाई अब यो समितिबाटै हटाउनु पर्छ कि हटाइदिए हुन्छ भन्ने खालको प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभएको छ।
फेरि एउटा कुरो होइन, त्यो बालेन शाहलाई हटाउने कुरा होइन कि त्यो पद हटाउने, महानगरपालिका सुन्नु, महानगरपालिकाको मेयरलाई हटाउने कुरा हो कि पद।
त्यो त महासमिति त्यो हो, गणतन्त्र मूल समारोह समितिबाट हो।
तर त्यो पद हटाउनु मिल्दैन उहाँले। बालेन छ अहिले भएर पो पछि पनि त अर्कै हुन्छ नि त। एउटा कुरा के छ भने बालेन शाहले पनि के गर्नुपर्छ भने त्यो प्रधानमन्त्रीको पद हो क्या, गणतन्त्रको लागि भएको कार्यक्रम हो, त्यो केपी ओली भन्ने भएन क्या त्यहाँ। अहिले केपी ओली भन्ने व्यक्ति त्यहाँ भएर पो हो त, तर पद त प्रधानमन्त्री पद हो नि त। प्रधानमन्त्रीको पदलाई अथवा गणतन्त्र दिवसको महत्त्वलाई बुझेर उहाँ गइदिनु पर्थ्यो। भ्रष्टाचारको भन्ने कुरा, भ्रष्टाचारी भन्ने अधिकार उहाँलाई छैन क्या, त्यो त सर अदालतले फैसला गर्नुपर्ने कुरा हो होइन भन्नु न। न त केपी ओलीलाई बालेन भ्रष्टाचार भन्ने अधिकार छ, न त बालेनलाई केपी ओली भ्रष्टाचार भन्ने अधिकार छ। दुईटैले कोही भ्रष्टाचारी हो भने अदालतमा लगेर प्रुभ गराउनुपर्छ, अगाडि बोल्न पाउँदैनन्। त्यसैले दुवै गलत छन् यहाँ।
बालेन शाहले सामाजिक सञ्जालमा sorry KP Oli, I don't support your corrupt system भनेर उनले सामाजिक सञ्जालमा म तपाईँको चाहिँ भ्रष्टाचारीलाई जोगाउने नेतृत्व गरेको सरकारलाई समर्थन गर्न सक्दिनँ भनेर जुन भने, यसलाई कसरी हेर्नु साहब?
तर त्यो करप्ट सरकारलाई सघाउँदिनँ भन्नु ठिकै हो, तर गणतन्त्र भन्ने करप्ट होइन नि त। गणतन्त्र भन्ने जुन सिद्धान्त छ, संविधान आफै करप्ट हुन्छ? संविधानले व्यवस्था गरेको संवैधानिक व्यवस्था अनुसार त जानु पऱ्यो नि, उहाँ ऐन कानुनले व्यवस्था अनुसार जानु पऱ्यो। तपाईँको करप्ट हो होइन भने बहस अदालतमा गर्नुहोस्।
होइन, म त देशको राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टी सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने भन्नुभएको छ त।
तपाईँले त्यही त, तिनीहरू सबैजना लागेर तपाईँलाई खतम गर्न खोज्यो भने तपाईँले अन्तर्राष्ट्रिय नियोगहरूलाई गुहार्नुहोस्, अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठन छ, अन्तर्राष्ट्रिय कानुनहरू प्रभावित हुन्छ, त्यसलाई गुहार्नुहोस्। मैले के भन्छ, नेपालको संविधान कानुनले केही गर्यो भने मान्छेले भगवान्लाई गुहार्छन्, गड रिभोल्युसन हुँदैछ भने तपाईँ गड रिभोल्युसनमा आउनुहोस्, मैले भनेको गड रिभोल्युसनमा आउनुहोस्। के भन्नु त्यो भनेको तपाईँले हेर्नुभयो भने अहिले नेपालमा तीन धार छ। एउटा धार करप्टहरूले काले काले मिलेर खाउँ भाले भनेर अघि बढ्दैछन्, जसले गणतन्त्रको लट्ठी अरूलाई हान्न खोज्छन्, तपाईँ आफै गणतन्त्रलाई तथा नाम गरेर खतम बनाउँदैछन्। त्यो धार भनेको अहिले नेतृत्व गर्ने केपी ओली बा अथवा सरकारमा बसेका मान्छेहरू, तर त्यसमा काले काले मिल्यो भने प्रचण्ड पनि त्यसमा पर्छन्, हेर्नुहोस् है, अलि मधेसवादी दल पनि केही पर्छन्।
हजुर।
तर अर्को धार भनेको राजावादी, राजा नल्याइ हुँदैन भन्ने धार छ। तर बिचको धार भनेको बालेन, हर्क साम्पाङ, गोपाल हमाल जस्तै तपाईँ हामी जस्तै युवा जमातहरू जसले नेपालमा गणतन्त्र पनि गनायो, राजा पनि पछि गएर डिक्टेटरसिप होला, दुईटैबाट नभइकन हामीले आम पब्लिकले रामराज्य बनाउने खोज्ने हुन्छ नि त कहिलेकाहीँ, त्यस्तोतिर जाउँ भनेर बिचको बाटो समात्ने पनि हुन्छ नि त।
हजुर।
अब त्यो बिचको बाटो समात्न के गर्नु पर्यो? रवि लामिछानेका ग्रुपहरू अथवा सिके राउतका ग्रुपहरू अथवा रमेश के अरे रेशम चौधरीका ग्रुपहरू अथवा तपाईँले हेर्नु भने अरू सानतिना पार्टीहरू जसले गणतन्त्र पनि स्वीकार गर्छ, संहिता पनि स्वीकार गर्छ, तर सुशासन कायम गर्नुपर्छ, यी भ्रष्टाचारीहरूलाई चाहिँ तल आउनु खोज्छ भने त्यो भिन्दै धार छ। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भने राजनीति भने के हो? सबै नीतिहरूको राजा हो क्या। बालेनले अब पार्टी खोल्नै पर्छ होइन, यो गनगन गरेर फेसबुकै आन्दोलन गरेर के हुने होला फेरि? म चाहिँ के भन्छ, कलम बलियो कि तरबार बलियो भनेर मैले कहिलेकाहीँ वक्तृत्व कलामा भाग लिएको छु। यिनले कलम बलियो भनेर देखाए, सिंहदरबार जलाइदिन्छु भने, हेर्नुहोस् है, त्यतिखेर शेरबहादुर देउवाले बचाए। अब अहिले आएर यस्तो लेख्छन् करप्ट भनेर, उसले मुद्दा लाग्यो भने त प्रमाणित गर्न सक्छ भने उसलाई बोलायो भने के हुन्छ? अहिले कसैले कुनै शुभचिन्तकले केपी ओलीलाई करप्ट शासन भनेको भनेर प्रमाणित गर भनेर उसलाई अदालतमा बोलायो भने प्रमाणहरू लिएर आइज भन्यो भने के हुन्छ?
हजुर।
फस्यो त अनिखेर।
डाक्टर साहब, बालेन शाहलाई चाहिँ कसरी हेर्ने होला पछिल्लो समयमा? उनी अब राजतन्त्र पक्षधर भन्ने कि गणतन्त्र पक्षधर भन्ने कि अब राज संस्थाको पक्षधर भनौँ?
तपाईँलाई मैले त्यो तपाईँले सुन्नु, तपाईँलाई अहिले मैले अहिले भनिसकेँ के
पूर्वराजा ज्ञानेन्द्र शाहलाई चिट काटे मान्छेले, अब बालेन शाह कलर क्लियर भएन, उनी कतातिरका मान्छे हुन्?
होइन, त्यो फेरि तपाईँ अहिले फेरि तपाईँले मैले अहिले भर्खर भनिसकेँ, तीन धार छ नेपालमा अहिले भनेर, एउटा गणतन्त्रवादीहरूको, एउटा राजावादीहरूको र बिचको धार उनीहरूको हो क्या त्यो हो।
ए बालेन शाह बिचको धारमा।
बिचको धारको मैले को को भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी आउन सक्छन् अथवा सिके राउत आउन सक्छ, रमेश के रेशम चौधरी आउन सक्छन्, हर्क साम्पाङ, गोपाल हमाल, तपाईँ हामी पनि आउन सक्छ त्यसमा। अथवा जो के चाहन्छ नि गणतन्त्र पनि नजाओस् तर यो भ्रष्टाचारीहरूलाई ठिक लाउँ भन्ने हुन्छ नि त। राज संस्था पनि सामन्तवादीहरू हुन सक्छन् त्यसमा, सामन्त प्रक्रिया फेरि अगाडि बढ्ला भन्ने सोच भएर राज संस्था पनि आइ नहालोस्, संहिता पनि खतम नभइहालोस् भनेर नयाँ कुनै एउटा ग्रुप हुन्छ नि, त्यस्तो ग्रुप जसले स्वतन्त्र स्वतन्त्र जिताएर अगाडि के गर्छन् कि विकास भन्ने कुरा गर्ने, विकासमा अगाडि बढ्यो राजनीतिक मतलब छैन भन्ने खालको राष्ट्रवादी देशभक्तहरूको ग्रुप, त्यस्ता राष्ट्रवादी देशभक्तहरू जो राजा नचाहने पनि छन् के देशमा धेरै हो, तिनीहरूलाई लिएर तेस्रो धार जुन भन्ने बिचको मतलब त्यसलाई के भने एकातर्फ राजावादी एकातर्फ गणतन्त्रवादी, बिचको धार उनीहरू हुन् क्या।
हजुर।
त्यसको नेतृत्व बालेनले गर्नुपर्छ। ढिलो भइसक्यो बालेन, मैले पनि धेरै धेरै फुर्काएर पनि हुँदैन क्या, किनभनेदेखि सेयर बजारको अहिले त यदि बालेन एन्ड कम्पनी भन्ने कुनै दर्ता भएको भए त्यसको सेयर बजार हिजो अस्ति 100% बढिसकेको थियो, अब अहिले घटेर 50मा झरिसकेको छ। कुन दिन गएर त्यो बिक्री नहुने बेला हुन्छ
फेरि आज गभर्नर बन्ने चर्चाले सेयर बजार बढेको विषय पनि आएको छ डाक्टर साहब।
हो। त्यो अब गभर्नर त डेमोक्रेट मान्छे भयो भने त्यो सेयर बजारको भाउ बढ्ने, सेयर बजार त कुनै तुक्का गरेर मान्छेले यसो खर्च गर्ने भने, तर सेयर बजारको नि गभर्नर यस्तो मान्छे चाहिन्छ जसले विदेशी लगानी पैसा रेमिटेन्सबाट ल्याएर कमिसन कम गर्दैछन्, सरकारलाई घाटा लगाइरहेछन्, त्यसलाई देशलाई घाटा लाग्यो, त्यसलाई चाहिँ रोक्ने खालको मान्छे चाहिन्छ।
हजुर। डाक्टर साहब, बालेन शाहको शैली के हो? पछिल्लो समयमा बालेन शाह आलोचनामा बढी गुज्रेका छन्। अब राजा ज्ञानेन्द्र शाहलाई जरिवानाको पत्र काटेको विषय र पछिल्लो समयमा उनलाई महानगरभित्र प्रमुख प्रशासकीय अधिकृत सरकारले हुलाएको विषय, सरोज गुरागाईलाई र बालेन शाहले पनि कारवाही गरेको विषय, प्रवक्ताबाट हटाएको विषय, अहिले बालेन शाहले जिम्मेवारी दिएका वडाध्यक्षहरूले त्यो कामको जिम्मेवारीलाई अस्वीकार गरेको विषय चर्चामा छ। बालेन शाहको शैली, प्रवृत्ति, उनीमाथिको आरोप प्रत्यारोप, उनीमाथिको प्रहार चाहिँ पछिल्लो घटना जुन आइराखेको छ यसलाई कसरी हेर्ने डाक्टर साहब?
होइन, बालेन शाहको पहिले पहिले धेरै प्रशंसा हुन्थ्यो, आजकल विरोध पनि हुन थालेको छ।
हो।
किनभने त्यहाँ त्यत्रो 3 महिनासम्म तलब नखाँदाखेरि अलि मानवता त हुन्छ नि त। त्यतिखेर त कहिलेकाहीँ के हुन्छ, जतिसुकै दुश्मन भए पनि तलब खुवाउने वातावरण क्रिएट गर्नु, कहिलेकाहीँ के हुन्छ, मूर्खसहित दैव डरे भन्छ क्या, मूर्खसँग देउता त डराउँछन्। अब मूर्खता गरे अरे ल केपी ओलीले, त्यसैलाई पठाउँछु भने अरे, अब के गर्नुहोस् तपाईँ, अब उसको हातको कुरा छ, सबै तपाईँको हातको, जनताले त बुझेको थियो नि त।
हो।
तपाईँले कर्मचारीको तलब खुवाउने मामलामा म यो सहमत गर्न तयार छु, तर यो धेरै दिनसम्म यसलाई म समर्थन गर्दिनँ भनेर बोलिदिएको भए त्यहाँनिर उसको हुन्थ्यो क्या, हामी बुझ्थ्यौँ नि त। बिचरा कर्मचारीको पक्षमा लागेर कर्मचारीको सुकेको ओठहरू रसाउनको लागि पनि यिनले बरु त्यो भन्न भ्रष्टाचारीहरूसँग पनि उनले हात मिलाउनु पर्ने बाध्यता भयो भने त हामी बुझ्थ्यौँ नि त। तर बाहिर घुम्न हिँड्दिने, यहाँ 3 महिनादेखि तलब खान्छ नि, ऊ चाहिँ छुट्टी लिएर बाहिर हिँड्दिने, यो त के अरे एकदम हावा पारा भयो क्या। अब त्यस्तो हावा पारा भएपछि हामी त्यो हावाको पछि लागेर के गर्नु बेकार।
भर्खरै मात्र आदेश आएको छ डाक्टर साहब विश्व पौडेलको विषयमा। विश्व पौडेल विरुद्धको रिट दर्ता गर्ने आदेश विरुद्ध सदर भएको छ।
नगर्ने विरुद्ध आदेश सदर भएको छ। भनेपछि अब उनी गभर्नर बन्ने बाटो खोल्यो।
खुल्यो भने त्यही भनिहालेँ मैले। अब जसको नाउँमा पऱ्यो उनको त आफै पनि तपाईँलाई अघि नै मैले भनिसकेको थिएँ, किन उहाँ आफै पनि पहिले सांसद भइसकेको मान्छे आएर त भयो, राम्रो गर्न सक्छ उहाँलाई थाहा छ नि त, उहाँको आफ्नै अनुभव छ क्या। अब अहिलेको जुन न्यायाधीश हुनुहुन्छ सपना मल्ल, उहाँलाई आफ्नै अनुभव छ। मलाई पहिले एमाले भनेर आरोप लगाए, तर मैले यति राम्रो काम गरेँ अहिले भन्नु न, अब म त प्रशंसा गरिरहेको छु जहिले पनि, कहिले पनि प्रशंसा गरेर थाक्दैन क्या सपना मल्लको, किनभनेदेखि उहाँसँग क्लास पनि लिएको छौँ हामीले। हेर्नुहोस्, उहाँले क्लास पढाउनु भएको छ, एउटा घटना यति मजाको घटना छ नि, त्यो घटना तपाईँलाई बताइदिउँ। सभापति भन्ने शब्द नराख्नु भनेर कि राष्ट्रपति भन्ने शब्द नराख्नु भनेर सपना मल्ल लगायतका महिलावादीहरू प्रचण्डसम्म पुगेको थिए। प्रचण्डले इन्डियामा त राष्ट्रपति चाहिँ यहाँ हुन्छ, महिला भएर हुन्छ के हुन्छ भनेर निग्लेक्ट गरेर उनीहरूलाई फर्काइदिए।
हजुर।
राष्ट्रपति भन्ने पद शब्द राखे, राष्ट्र अध्यक्ष राख्नु न भनेको थियो है, राष्ट्रपति नै भन्ने शब्द राख्न लगाए प्रचण्डले। अनि उसले के भन्छ थाहा छ, पछि प्रचण्डलाई जब राजीनामा दिएर निक्लिनु पऱ्यो नि त, त्यतिखेर के भन्छ थाहा छ, 5वटा पतिले प्रचण्डलाई माइनस गरेको थियो क्या।
हजुर।
अनि उनी फेरि भेट्न गएर प्रचण्डलाई तपाईँले हामीलाई पति शब्द नराख्नु भन्दाखेरि तपाईँले राख्नुभयो, त्यही पतिले नै तपाईँलाई 5वटा पतिले तपाईँलाई हटाइदियो प्रधानमन्त्रीबाट भनेर एउटा राष्ट्रपतिले चिठी पठाएर, अर्को प्रधान सेनापतिले न्यु खोजेर, हेर्नुहोस् है, अर्को पशुपतिको लफडा भएर पति भयो नि त्यहाँनिर पनि। भनेपछि त्यस पछाडि एउटा यो प्रज्ञापथ के त्यो हुन्छ, उपकुलपति के यस्तो भर्ना गरेर, अर्को चाहिँ संवैधानिक समितिको सभापति उसलाई ल्याएको थियो नि माधव कुमार नेपाललाई, माधव कुमार नेपाललाई संवैधानिक समितिको सभापति बनाउने त्यही प्रचण्ड, त्यही माधव कुमार नेपालले यी खा भनेर लप्प खुवाइदियो हेर्नुलाई, हेर्नुहोस् है।
हो।
भने यो 5वटा पतिले तपाईँलाई नै खत्तम बनाइदियो। त्यो तपाईँले पति शब्द तपाईँलाई नै इलर्जी हुँदो रहेछ, तपाईँको नेगेटिभ हुँदो रहेछ, हामी नराख्नु त भनेकै थियो भनेर व्यङ्ग्य उनले पनि डायलग दिएर आयो भनेपछि यो कुरा कथाको रूपमा हामी अहिले बेला बेलामा भन्छौँ हेर्नुहोस् है।
हजुर।
अब त्यसो भइसकेपछि के भने सपना मलाई त्यति हक्की मान्छे हुनुहुन्छ
हो, पेश भएको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आफ्नो प्रशासनको आदेशलाई सदर गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले दरपिट आदेश सदर गरेको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएसँगै यो आदेशसँग पौडेललाई अब गभर्नर नियुक्त गर्न सरकारलाई सहज भएको विषय आएको छ। डाक्टर साहब, अब हामीले गभर्नर पाउने भयौँ विश्व पौडेललाई।
हो। अब यति भएपछि हो गभर्नर विश्व पौडेल हुने भए अब उहाँलाई बधाई दिउँ भनौँ न हामीले अब होइन। त्यसो गरिसकेपछि तर के छ भने राम्रो काम गर्नुहोस्, किन यहाँ धेरै किसिमका खुट्टा तान्नेहरू छन्, ती खुट्टा तान्नेबाट सचेत भएर देशलाई सुशासन ल्याउनको लागि तपाईँलाई मौद्रिक नीतिको विज्ञ होइन भन्दैछन्, अहिलेसम्मका के अरे गभर्नरभन्दा राम्रो काम मौद्रिक नीतिमा गरेर देखाइदिनुहोस्, सबैको मुखमा बुझो ठुस्छ अनि त्यहाँबाट एहे हामीले गफ मात्रै हामी गफाडे किन यो देश कुरौटेहरूको देश हो थाहा छ, गभर्नरज्यूलाई भन्नै पर्ने भन्छ यो देश कुरौटेहरूको देश हो, त्यसैले कुरौटेहरूबाट बच्नुहोस्।
र तर नियुक्तिपछि पनि उनको योग्यता र अरू प्रश्न उठाई आगामी दिनमा रिट निवेदन दर्ता हुने सम्भावना त टरिसकेका छैन फेरि।
त्यो त अब त्यस्तो त अहिले प्रधानमन्त्री केपी ओलीको माथि कतिवटा मुद्दा छ, प्रचण्डमाथि कतिवटा मुद्दा छ, शेरबहादुर देउवामाथि कति मुद्दा छ। अब त्यो मुद्दाको डरले डराएर बसेर म घरमा लुकेर बसेर हुन्छ? हुँदैन नि त। सँग तपाईँ त हामीले के भन्छ भने कानुनी प्रक्रियामा जान्छन्, तर यो यति भइसकेपछि ती हाल्नेहरूको मुद्दा हालेर यसो तर ती सिकारुहरू थिए जस्तो लाग्यो मलाई चाहिँ, कसैबाट प्रभाव भएका
भनेपछि सरकारको लागि गभर्नरको नियुक्तिको लागि बाटो खुल्यो। अब गभर्नर डाक्टर विश्व पौडेललाई हामीले पाउने निश्चित भयो।
निश्चित भयो, अहिलेसम्म त निश्चित भयो देखियो।
अब उहाँको आगमनले गभर्नर राष्ट्र ब्याङ्कको उहाँको काम कारबाही कस्तो होला देशको अर्थव्यवस्था, डाक्टर साहबले उहाँलाई नजिकबाट चिन्नु भएको रहेछ, राम्रो हुन्छ त, हाम्रो सबै कुराहरू सुधार हुन्छ।
मलाई त एकदम मनपर्ने मान्छे हो, किन फर्स्ट पहिलो हुने बिरुवाको चिल्लो पात भन्छ के उहाँले के उहाँको लालसा छैन क्या, तपाईँ लोभ लालच हुन्छ नि, त्यो लोभ लालच खुला त्यो तपाईँले प्रश्न देखिहाल्नु। उहाँलाई नै छानबिन समितिको सदस्य बनाइसकेको थियो काङ्ग्रेसले, तर तपाईँ राजीनामा दिनुहोस् भनिसकेपछि देशको लागि उनले राजीनामा दिएर त्यो पद ग्रहण गरेको छन्। अब देशको लागि गर्छन् नि त, उसले त गर्नु पर्यो होइन।
हजुर।
त्यसैले हामीले उहाँलाई हौसला दिनु पऱ्यो क्या। यो बेलामा सबैले नयाँ गभर्नर नियुक्ति हुँदाखेरि उहाँलाई हौसला दिएर बरु के के कमजोरीहरू छ, यो कमजोरी छ, यसलाई यसरी सुधार गर्नु सुझाव दिनुहोस्। खुट्टा तान्ने गरेर मुद्दा दर्ता गरेर के भयो तिनीहरूलाई, खाइ नपाई
अनि भूमिका के के हुन्छ डाक्टर साहब, गभर्नरले गर्न सक्ने, राम्रो गर्न सक्ने भूमिका कहाँ कहाँ हुन्छ? अहिलेको यो आर्थिक अवस्था जुन छ नेपालको, यसलाई उहाँले सुधार गर्न डाक्टर साहबले पनि केही अब अर्थशास्त्रीको पनि यहाँ विद्यार्थी, उहाँले कस्तो भूमिका खेल्न सक्नुहुन्छ?
होइन। अलिकति प्राइभेट सुन्न, प्राइभेट ब्याङ्कहरूको सामन्ती प्रवृत्ति छ। प्राइभेट ब्याङ्कहरूलाई पनि सोसियल हुनलाई दबाब दिनुपर्छ उहाँले है। प्राइभेट ब्याङ्कहरूको सामन्ती प्रवृत्ति छ। मलाई पनि ब्याङ्क कहिले काहीँ जान्छु नि, यसो हेर्छु होइन। अब त्यो ब्याङ्कको पहिले पहिले त मलाई ब्याङ्कले सही रिपोर्ट दिन्छ भन्ने त्यो लाग्थ्यो, अनि कतिको को को पैसा ग्याप भयो भने डर लाग्न थाल्यो। अब त ब्याङ्कमा पनि पैसा छ कि छैन भन्ने हेर्नुपर्ने भयो, धेरै दिनसम्म ग्याप भएपछि मान्छे भने त्यो क्या शङ्का। ब्याङ्कप्रति जुन विश्वास थियो नि त्यो विभिन्न घटनाक्रमहरूले के देख्यो भने that bank पनि सामन्ती प्रवृत्तिको, बैंक पनि असली व्यापारी भन्यो भने चाहिँ तपाईँले किन ब्याज सुरुमा 8%मा दिन्छु भनेर हल्ला गर्ने, मिठो विज्ञापन निकाल्ने, हुँदा हुँदै 17% पुर्याइदिने। पछि कहाँ त्यो एग्रिमेन्ट गर्दा के एउटा लाइन राखिदिएको हुँदो रहेछ, त्यो यति 10-15 पेजको देखे हेरेको हुँदैन मान्छे राम्रोसँग, 8% दियो 8% त होला भन्ने हुन्छ, पछि 17% पुर्याइदिन्छ। सरकारले कानुन गरेर दबाएर त्यो 8%मै तैँले दिएर पनि भन्न पाउँदो रहेछ फेरि। अनि यो त के भने मिटर ब्याजी त पो त ब्याङ्क भयो नि त, हो त्यो मिटर ब्याजीको 8% 7%मा दिएको ऋण 1-2 वर्ष पछाडि नै बढाउँदै बढाउँदै गएर 15% 16% 17% बढाउने जुन अचाक्लीपना छ नि, त्यो अचाक्लीपना हो क्या, त्यो दादागिरी भन्छ, डन प्रवृत्ति त्यसलाई भन्छ। त्यो के अरे हुन्छ नि सुद असुल, सुदसहित असुल गर्छु भन्छ नि यसलाई, सुदखोरहरू क्या। त्यो ब्याङ्क पनि सुदखोरहरू जस्तै जुन देखिएको छ नि जनताको नजरमा, त्यसलाई रोक्न उहाँले सक्नुपर्छ, त्यो नै सफलता हो।
हजुर हजुर। डाक्टर साहब, पछिल्लो समयमा भ्रष्टाचारका धेरै प्रकरणहरू बाहिर आएका छन्। हुन त नेपालको राजनीतिको इतिहासमा हेर्ने हो भने धेरै भ्रष्टाचार भएका काण्ड प्रकरणहरू छन्। माओवादीलाई लागेको क्यान्टोनमेन्टको काण्ड, प्रधानमन्त्रीलाई गिरिबन्धुको विषय, पछिल्लो समयमा पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचारको विषय, र त्योभन्दा ठुलो भ्रष्टाचार चाहिँ भैरवामा पनि भएको छ भन्ने विषय आइरहँदाखेरिमा भैँसी आतङ्कको भाइरल विषय पनि बाहिर आयो। त्यहीँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचारको छानबिन गर्न गठित उपसमितिमा चाहिँ अब भुटानी शरणार्थी प्रकरणमा जोडिनुभएका बालकृष्ण खाँड, उहाँको श्रीमती मन्जु खाँडलाई चाहिँ संयोजक तोकिएको छ। डाक्टर साहब, योगेश भट्टराईले अस्वीकार गरेको भन्दै उहाँलाई संयोजक तोकिएको छ। यो कति लाजमर्दो विषय हो कि यो ठिक हो?
अब त्यहाँ कमिटीको कसैले मानिस के गर्दैछ तपाईँले? त्यो जुन समिति हुन्छ त्यो समितिको मान्छेहरूले मान्नु पऱ्यो नि त। अब लाजमर्दो तपाईँले के, तपाईँले भुटान कसैको श्रीमती हुने बित्तिकैमा पारसको छोरा हृदयेन्द्र हो भने हृदयेन्द्रलाई गाली गर्न पाउनुहुन्छ भन्नु त?
मन्जु खाँडको नाम पनि आएको थियो नि डाक्टर साहब भुटानी शरणार्थी प्रकरणमा।
त्यही त कसरी त अदालतमा कति तपाईँले नाउँ त कहाँ कहाँ के के आएको हुन्छ, त्यहाँ अदालतमा छ मुद्दा लगाएको, प्रहरीको बयानमा छ, तपाईँ भेट्नु भएको छ, अनि तपाईँ त्यतिकै मन्जु खान भनेर कसरी कराउनुहुन्छ? तपाईँले मन्जु खानको नाम त्यहाँ देख्नुभएको भए कि देखाउनु छ तपाईँसँग? छैन नि त। अनि कसैले भनिदियो भन्ने हो, त्यो कागले कान लगायो भने कागको पछाडि लाग्ने होइन नि मिडियाले त। मिडियाले के भने त्यो डकुमेन्ट सरकारी वकिल कार्यालय प्रहरीले दिएको रिपोर्टमा मैले भन्दैछु त बालकृष्ण खाँडको नाम छ, बालकृष्ण खाँडलाई राखेको भए म आपत्ति जनाउँथेँ त्यस्तो मान्छेलाई राख्ने भनेर। तर अब श्रीमतीको नाम जोडेर उसको श्रीमती भनेर भन्न पाइएन, किनभनेदेखि त्यहाँ मुद्दा छैन, जतिसुकै कराएर पनि काम छैन।
हजुर।
हेर्नुहोस् है, अब कराउनु त सबैलाई भन्छन्, त्यसले गर्दा उनी पनि योग्य हुन्। अब जुन दिन फेरि तपाईँले भने जस्तै कुनै दिन कसैले फेरि मुद्दा हालेर भुटानी शरणार्थी फेरि भयो भने, आयो भने कुरा रहेछ भने निक्ल्यो भने फेरि प्रमाणित भयो भने फेरि अयोग्य भन्न मिल्छ, फेरि फेरि सधैँको लागि उनी योग्य भन्ने म भन्दिनँ। तर अहिले तत्काल उनीमाथि कुनै ठाउँमा लिखित उजुरीहरू कतै छैन, जसले गर्दा उनलाई दोषी भनेर तपाईँले टिका टिप्पणी गर्न पाउनुहुन्न। एउटा संविधानको प्रक्रिया अनुसार समानुपातिकमा जितेर आएको एउटा सांसद हुन् मन्जु खाँड, होइन त?
हजुर।
अनि उहाँलाई तपाईँले खिसी टिप्न उडाउनु त तपाईँको अपराध हो नि त, होइन र?
होइन, उडाएको होइन डाक्टर साहब, तर उहाँ आलोचनामा पर्नुभएको व्यक्तिलाई त्यही छानबिन समितिको उपसमितिको संयोजक बनाउनु चाहिँ गलत हो कि भन्ने कुरा।
आलोचना आयो गयो, गइसक्यो त, अनिखेर होइन तपाईँले। अनि त्यो एयरपोर्टकोमा उहाँ छान आयो, आलोचना पऱ्यो हो र अनि
त्यो त होइन, भुटानी शरणार्थी प्रकरणमा उहाँ पनि कतै संलग्न हुनुहुन्छ कि श्रीमानसँगै भन्ने एउटा प्रश्न उठेको थियो।
कसरी हुन्छ अब तपाईँ? त्यही त तपाईँले मैले भने पारसको नराम्रो क्रियाकलापहरूलाई तपाईँले हृदयसँग जोडेर हेर्नु भने त हृदयलाई महापाप लाग्छ लाग्दैन? हृदय जस्तो राम्रो हेर्नुहोस् त, हुने बिरुवाको चिल्लो पात भने जस्तै जब प्रधानमन्त्रीले दिएको जवाफलाई पनि उसले जसरी जवाफ फर्काए त्यो जवाफ हेर्दा सबैले हाई हाई तपाईँ हामीले हाई हाई गरेको होइन हृदयेन्द्रलाई। अहिले हृदयेन्द्र आउँदाखेरि कति के भयो त हेर्नु त, एउटा अमेरिकाबाट धेरै मान्छे पढेर आउँछन् तर अरूको न्युज बन्दैन, तर हृदयेन्द्रको तपाईँले पनि 10वटा न्युज बनाउनु होला आएको होइन भनेपछि त अब त्यो पारससँग जोडेर त गर्नु भएन, गर्नुभयो त।
हो हो।
त्यसले गर्दा कसैको पऱ्यो त आचार संहिताले पनि के भन्छ, पत्रकार आचार संहिता पढ्नुपर्छ मिडियाका मान्छेहरूले, कसैको बुवा हजुरबुवा अथवा नाति यसो क्या ना कसैको गलत क्रियाकलापले कोहीसँग जोडेर भन्न पाइँदैन क्या।
तर मोहनबहादुर बस्नेतलाई त टेरामक्समा अख्तियारले मुद्दा नै चलाएको छ, तर उहाँ तामझामसहित आफ्नो गृह जिल्ला पुगेर त्यहाँको खानेपानीको उद्घाटन गर्नुभएको छ, शक्ति प्रदर्शन गर्नुभएको छ, नारा जुलुससहित उहाँ जानुभएको छ।
कुनै
यसलाई चाहिँ कसरी हेर्ने त्यसो भए?
नारा जुलुस देखाउनु किन पाउँदैन? तपाईँले राजा अहिले राजालाई हटाएको कि होइन, राजाले कति कति हजार मान्छे ल्याएर सवारी भयो राजाको अस्ति, तामझाम भयो कि भएन? तर राजा त होइन नि त अहिले त, हो त। अनि अब त गर्न पाइन्छ, गणतन्त्रमा गर्न पाइन्छ नि त, गणतन्त्र हो
दोषी नभएसम्म मोहनबहादुर बस्नेतले गर्न पाउनुहुन्छ।
होइन, जसले पनि गर्न पाउँछ क्या। तपाईँ त्यो जनता जान्छ भने तपाईँले उहाँ जनताले उहाँलाई गरिसकेपछि उहाँलाई गरेको तपाईँलाई डाह लाग्ने कुरै छैन नि त्यो त।
लागेको होइन त्यो के कतिको?
डाहा लागेको त हो त्यो झन्, किनभने कसैले कसैलाई गर्यो भन्दैमा मान्छेमा डाकालाई त माने कति सत्कार गर्छन् गाउँघरमा, किनभने डाकाले पनि इन्डियातिर तपाईँले हेर्नुहुन्छ नि, डकैत गरेर ल्याएको पैसा गरिब गुरुवाको छोराछोरीको बिहामा खर्च गर्थ्यो, औषधिमा खर्च गर्थ्यो। अनि त्यो गाउँमा उसले त भगवानै मान्थ्यो नि सबैले त्यसलाई, डाका हुन त डाका हो, कानुनमा डाका हुन्थ्यो, तर गाउँघरमा उसले भगवान् मान्थे। तपाईँले यहाँको कानुनले त्यो पनि फेरि कानुन कसो छ भने किस्ताबन्दीमा, अख्तियारले किस्ताबन्दीमा गरेको छ क्या, त्यही भित्रको अरूलाई बचाएको छ।
हजुर।
अब तपाईँले अख्तियारको प्रमुख नै जो हुनुहुन्छ उहाँकै बारेमा तपाईँले आरोपहरू खोज्नुहोस्, एकपल्ट गुगलमा सर्च गर्नुहोस् त, अख्तियारको अहिलेको प्रमुखलाई लागेको पूर्व आरोपहरू के केहरू खोज्नु त कति आउँछ। तर सबै प्रमाणित भएको छैन नि, प्रमाणित नहुन्जेल त हामीले उहाँलाई आरोप लगाउनु मिलेन होइन। प्रक्रिया त छ नि, धेरै ठाउँमा छ नि। म एक दर्जन निकालिदिन सक्छु र मलाई चाहिँ अख्तियारको प्रमुख बनायो भने म एक दर्जनमा उहाँलाई फसाइदिन सक्छु फेरि।
हजुर।
तर त्यो के भन्छ भने फसाउनको लागि फसाउने फेरि प्रमाणित हुन सक्दैन।
हजुर।
अनि त्यस्तो काम फसाउने नियतले गरेको काम त मान्छेले बुझ्छ नि त। तपाईँले हेर्नुभयो भने टोपबहादुर रायमाझी र बालकृष्ण खाँड दुइटै थुनामा परे, तर टोपबहादुर छुटेनन्, बालकृष्ण खाँड छुटे।
हो हो हो।
यो के हो, किन यस्तो भयो त?
त्यो त सत्ताको चाहिँ साथ बालकृष्ण खानले पाउनुभयो, टोपबहादुर रायमाझीलाई कसैले हेरेन भन्ने अस्ति समाचारको रूपमा बालकृष्ण खानले पनि टोपबहादुर रायमाझीले त्यो जेलबाटै भन्नुभयो भन्ने विषय आइरहेको छ डाक्टर साहब, फेरि के यो चाहिँ?
गफ होइन, त्यही त त्यो भन्नुभन्दा आइडिया ल्याउनु सुरुमा उयो अनिखेर सबैले बुझ्यो। सबभन्दा पहिले खुरापात आइडिया ल्याउने यही मान्छे हो। उसले ल्याएको खुरापात आइडिया अनुसार यो घटना भएको छ क्या। त्यही भएर चाहिँ यो के भनेदेखि ऊ सबभन्दा ठुलो दोषी हो, उनी सबभन्दा ठुलो दोषी हुन्। माओवादी पैसा कमाउनु भनेपछि माओवादी हेर्नुहोस्, यत्रो जनयुद्ध छोडेर धनयुद्धमा लाग्यो क्या माओवादीहरू। त्यसमा त एउटा पात्र त ऊ पनि हुन् नि त। कतातिर धनयुद्ध बढी हुन्छ त्यतातिर लाग्ने त हो। एमाले लागेको थियो सुन तस्करीमा अथवा कता रक्तचन्दनमा कता कता मान्छे लाग्यो। रक्तचन्दन रोको एउटा के अरे हाम्रो माओवादीकै नेता हुन्थ्यो वनमन्त्री मातृका यादव, रोके पदै चैट गरिदिए। जसरी यसपालिको मन्त्रीको पद केपी ओलीले चैट गरिदिएको थियो नि, त्यसै गरी गिरिजाप्रसाद कोइरालाले त्यो के अरे मातृका यादवको पद चैट गरिदिएको थियो। हेर्नुहोस्, किनभनेदेखि तस्करहरूको कुरा सुनेर बिचरा अहिले जहिले पनि पछाडि परिरहेछन्। अब मातृका यादव उसले हौसिएर राम्रो काम गर्न खोजेको थियो नि त। माओवादीलाई त पचेन, फेरि माओवादीको ठुलो नेताहरू के अरे आउने ठाउँै रोक्ने रहेछ, यो मान्छे त राख्नु नहुने, यो सत्य बोल्ने मान्छे रहेछ, यसलाई राख्नु हुँदैन भने उसलाई पछाडि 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 पारेको पारेको गरेर चुनाव पनि हराइदिए। हेर्नुहोस्,
डाक्टर साहब, सरकार परिवर्तनको चर्चा हल्लाहरू पनि धेरै आयो पछाडिसम्मै र माओवादी अध्यक्ष प्रचण्डले यो सरकार ढल्छ ढल्छ भनेर धेरै सार्वजनिक कार्यक्रममा भन्दै आउनु भएको छ अहिलेसम्म पनि। तर हामी सरकारमा जाँदैनौँ, सरकार ढल्छ भन्ने उहाँको बुझाइ छ।
अब उहाँको बुझा सुन्नु न,
काङ्ग्रेसका महामन्त्रीले अब गभर्नर पनि हामी, हुनेवाला प्रधानमन्त्री पनि हाम्रै भनेर भन्दै हुनुहुन्छ गगन थापाले। गभर्नर त पाउने निश्चित भयो डाक्टर साहब, तर प्रधानमन्त्री जसरी किस्तीमा राखेर म हस्तान्तरण गर्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ काङ्ग्रेसका सभापतिलाई, त्यो प्रधानमन्त्री काङ्ग्रेसले पाउला कि नपाउला?
यसो हो, मैले तपाईँलाई दुईवटा एउटा के अरे गृह के अरे गभर्नर नदिँदा पनि सरकार ढल्छ, गभर्नर काङ्ग्रेसले पाए पनि अब पाइहाल्यो, अब दिने केही छैन भनेर ढालिदिने बेर लाउँदैन भनेको थिएँ नि मैले तपाईँलाई। ढालिदिन सक्छ क्या, गभर्नर पाइसकेपछि पनि प्रधानमन्त्री चाहियो नि त छिटो मान्छेलाई, अरू के चाहिँदैन क्या, यहाँनिर प्रधानमन्त्री पद चाहिएको छ काङ्ग्रेसलाई, किन ठुलो पार्टी हो नि त, पालो पालो एउटा लक्की नम्बर भनेर पटक पटक खाए, अब सेकेन्ड पार्टीले यसपालि खायो, अब फर्स्ट पालि पालो 15 दिन 15 महिना 11 महिना पर्खिने होइन नि।
हो।
अब गभर्नर लिनुहोस् देउबाज्यू, गनगने गगनले भने पनि कहिले कुरा मानिदिनुहोस्, गयो तपाईँ सब प्रधानमन्त्री भइदिनुहोस्, सकिहाल्छ नि।
तर माओवादी अध्यक्ष प्रचण्डले त अलिक सार्वजनिक कार्यक्रममा गएर मेरो नेतृत्वको सरकार नढालेको भए भ्रष्टाचार केसमा बालकोट र बुढा नीलकण्ठसम्म म जान्थेँ, छोड्दैनथेँ भन्दै भन्दै हुनुहुन्छ।
ती गफाडी हुन्, ती गफाडी कुरा नसुन्नुहोस्। पहिले क्यान्टोनमेन्टमा कि त तपाईँले क्यान्टोनमेन्टमा आफूले भ्रष्टाचार गरेको भन्ने स्वीकार गर्नु पऱ्यो, कि तपाईँले तपाईँकै पार्टीका त्यतिखेरको मान्छे डाक्टर बाबुराम भट्टलाई थुन्नु पऱ्यो, किन ठग के मलाई बेइज्जत गरेर मुद्दा हाल्नु पऱ्यो, कपाल कटुै कुरा गरेर हाम्रो बेइज्जत गरेर, किन उसले भनेको छैन क्या पूर्व प्रधानमन्त्रीले यिनीहरूले पैसा धेरै खायो अनि मैले छोडेको पार्टी भनेको छन्, भनेको हो कि भने त भिडियो छ।
हजुर।
हामीले पैसा नखाइकन हामीलाई आरोप लाग्यो भनेर ठगी, उसले चाहिँ आरोप मिथ्याको आरोप लाग्यो भने जेलमा हाल्नु पऱ्यो कि तपाईँले स्वीकार, दुईवटा मध्ये एउटा पहिले फैसला गर्नु अनि बाहिर कुरा जनताले पत्याउँदैन तपाईँलाई। बाबुराम भट्टराईसँग पहिले फर्याउनुहोस् न तपाईँ। बाबुराम भट्टराईले भनेको क्यान्टोनमेन्टमा भ्रष्टाचार भयो अनि मैले छोडेँ भनेको के हो त्यो चाहिँ भन्नु न अब। त्यसैले अब यी प्रचण्ड पनि एकादशको कथा भइसक्यो क्या, अब तिनको कुरा नसुनौँ, बरु तिनले कार्यकारी राष्ट्रपतिको लागि लड्छन् भनेदेखि बरु ल एउटा नयाँ आन्दोलन हुन्छ गरौँ, प्रधानमन्त्री हुने यति खायो उति खायो भन्ने थुन्छु भन्ने एनसेलमा तिमीहरूले मिलिमिली खाएको थाहा पाइसक्यो त हामीले, अब कति भन्नु होइन भन्नुहोस् त।
हजुर।
प्रचण्डले पनि प्रचण्डले अथवा प्रचण्डको पार्टीले विभिन्न माध्यमबाट नखाएका होइनन् के, खाएका हुन्, काले काले मिलेर खाउँ भाले भएकै हो। यो कुरा मैले भनेको होइन, फेरि डाक्टर बाबुराम भट्टराईले भनिदिइसके मैले पत्याएको हो होइन।
हजुर।
त्यसो भए त पहिले तपाईँ डाक्टर बाबुराम भट्टराईसँग फर्याउनुहोस्, त्यस पछाडि बाहिर भने तपाईँलाई अहिले भ्रष्टाचार किलिङ मान्छे भनेर पत्याउँदैनन् तपाईँलाई। हो,
तर शहीदको परिवारमा गएर आत्मालोचना गर्दै हिँड्नु भएको छ नि त माओवादी अध्यक्ष प्रचण्ड त मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत।
त्यो अब त्यो त स्याल प्रवृत्ति, त्यो स्याल प्रवृत्ति हो नि त। अब त्यो स्याल प्रवृत्ति जनतालाई बेकुफ बनाउन सिकेका छन् कम्युनिस्टहरूले, एउटा कला त्यो पनि प्रस्तुत गर्दैछन्।
मेरो पुर्खाहरू दैलेखमै जन्मेका हुन्, म दैलेखी हुँ पनि भन्नुभएको छ उहाँले।
भारतमा पनि भनेको छ नि त, भारतीय पत्रिकामा गएर भारतको इन्टरभ्यू सुन्नुहोस् त, हामी भारतमा बैठे यसो यसो, म भारतको एकदम मेरो उ छ नजिक भनेको छैनन्, लभ तराईमा गएर लभ परेको छ मेरो मधेससँग भनेको छैनन्। जहाँ गएर ती भन्ने हो कि ती त्यस्ता मान्छेको हावा कुरा सुनेर हुन्छ। हावादारी कुरा पछि तपाईँ त्यसलाई न्युज नबनाउनुहोस् के, तिनलाई त्यति बोल्न दिनुहोस्, ती त्यो बोली ती सर्न दिनुहोस्, बिना सिधै हाम्रो टेन्सन हामीलाई टेन्सन नल्याउनुहोस् के। प्रचण्डको कुरा पनि अब सुनेर हुन्छ।
भनेपछि समयअनुसार ठाउँअनुसार आफ्नो धेरै बोली फेर्ने पात्र हुन् त माओवादी अध्यक्ष प्रचण्ड।
सबभन्दा बढी कुनै छेपारोले रङ फेर्छ भने त्यो प्रचण्ड हो भनेर मान्छेले भनेर, नयाँ प्रजातिको छेपारो भनेर मान्छेले भनिरहेछन्। हेर्नुहोस्, जसले धेरै पटक नेपालको अरू छेपारोभन्दा बढी रङ फेर्न सक्ने छेपारो हो। त्यो मामलामा एउटा अझै रङ थपे, फेरि भन्नु बरु भन्नु शहीदको घरमा गएर अर्को नयाँ रङ थपे भने रङ थप्नु छेपारोलाई पनि कति रङ थपेर मन लाग्यो।
हो, शहीदको घरमा गएर आत्मालोचना गरेका छन्, माफी मागिरहेका छन्।
त्यही त अर्को त्यो छेपारोले अर्को रङ फेरि थप्यो भनेर मान्छेले बरु भन्यो भने चाहिँ होला भन्ने म पत्याउँछु, तर त्यो सही ढङ्गले गरेको भने म पत्याउँदिनँ। आउनुहोस् न त, कार्यकारी राष्ट्रपतिलाई आउनुहोस् न भनेको सडकमा, कार्यकारी राष्ट्रपतिको लागि तपाईँ सडकमा आउनुहोस्, आन्दोलन गर्नुहोस्, राजावादीलाई ठिक लगाउनु भन्नु पर्दैन। तपाईँ कार्यकारी राष्ट्रपतिको लागि भन्नुहोस्, राजावादी राजा भन्छन्, जन्मसङ्ग्रह गराउनुहोस्, सकिगयो नि। जन्मसङ्ग्रह गराउनु, कार्यकारी राष्ट्रपति कि राजा भनेर जन्मसङ्ग्रह गराउनुहोस्, जित्नुभयो भने कार्यकारी राष्ट्रपति बनाउनुहोस्, तपाईँ नै उठ्नुहोस्। हामी पनि सुरेन्द्र केसीलाई उठाउँछौँ, डा सुरेन्द्र केसीलाई उठाउँछौँ होइन। अनि को जित्दो रहेछ हेरौँ। कार्यकारी राष्ट्रपति
अब यहाँ त राजा ल्याउने कुरा छ नि डाक्टर साहब, जेठ 15 पछि अनिश्चितकालीन आन्दोलन गर्ने, नेपालमा राज संस्था ल्याउने। अब हृदयेन्द्र पनि आइसके अमेरिकाबाट, अब सबै माहौल मिलेको छ, जेठ 15 पछि हामी आन्दोलन गर्छौँ भनिरहँदाखेरिमा सरकारले फेरि जेठ 15 गते नै गणतन्त्र दिवस मनाउने भनेको छ, 3 दिनसम्म मनाउने। प्रधानमन्त्रीको सहयोगितामा समिति गठन भएको छ। राजावादीहरू राज संस्था ल्याउने, गणतन्त्र दिवस 3 दिनसम्म मनाउने, गणतन्त्र आयो कि आएन डाक्टर साहब? राजा आउला कि नआउला नेपालमा
यस्तो छ होइन, यस्तो छ, हामी त बसेको दर्शक हौँ।
राज संस्था?
15 गते हेरौँ के हुन्छ। गड रिभोल्युसन पनि हुनसक्छ 15 गते, अथवा गणतन्त्रको रिभोल्युसन पनि हुनसक्छ 15 गते। मैले देखेको के छ भनेदेखि पहिलो गाँसमै ढुङ्गा गणतन्त्र दिवस मनाउनेहरूको सम्मेलनमा बैठकमा बालेन शाह नगइदिएर उनीहरूको अभियानको पहिलो गाँसमै ढुङ्गा बनिदिएका छन्। पहिले दिनै अशुभ भयो, त्यसले गर्दा त्यो अन्तिम दिनमा गएर के होला भन्न सकिँदैन।
हजुर।
कि तर म त होइन, मैले के अनुमान गरेँ के हुने बिरुवाको चिल्लोपात हुन्छ नि पहिलो बैठकमै त्यहाँ क्याम्प प्रधानमन्त्रीलाई टेन्सन गराइदियो कसले, बालेनले। अनि त्यो रिस्क आवेगमा गरेको निर्णयहरू के हुन्छ, त्यसले त शास्त्रले के भन्छ भनेदेखि, शास्त्र हुन त मभन्दा बढी पढ्ने मान्छे केपी ओली हो, किनभने जेलमा 14 वर्ष शास्त्रहरू पढ्नुभयो। तर उहाँले एउटा कुरा के भने रिसको आवेगमा गरेका निर्णयहरूले तपाईँ आफैलाई खान्छ, त्यही मान्छे जसले गर्छ नि त्यसलाई खान्छ अरे क्या।
हजुर।
त्यो तपाईँले रिसको आवेगमा जुन बालेनप्रतिको जुन भन्नुभयो अथवा अरूप्रति भन्नुहुन्छ, यसले तपाईँलाई खान्छ। गड रिभोल्युसनको कतै कतै केही हुन्छ कि भन्ने छ, तर गणतन्त्र मनाउनु पाइँदैन भन्ने पनि छैन, संविधानले त्यही भनेको छ, गणतन्त्र दिवस गणतन्त्र मनाउनु पाइयो नि त। त्यसैले गणतन्त्र दिवसलाई हामीले के गर्नु भनेदेखि हेरौँ दुईटा मध्ये कसले जित्छ त।
हजुर
तर मलाई के लाग्छ भनेदेखि राजावादीहरूको भ्याउदोको धार्ने पुग्दैन, मान्छे सङ्ख्या कम हुन्छन् त्यो दिन
हजुर। भ्याकुताको धार नै पुग्दैन राजावादीहरूको।
हो र पुग्दैन। मैले त्यही भएर तपाईँलाई मैले के अनुरोध गर्छु भने तपाईँहरूसँग धार्मिक व्यक्तिहरू, चिना हेर्ने व्यक्तिहरू पनि तपाईँहरूको धेरै सम्पर्कमा छन् क्या। जस्तै तपाईँ अस्ति हरि शर्माजी, हरिजीले एकजना हाम्रो ज्योतिषीसँग गएर हामीलाई पनि लिएर जानुभएको थियो होइन।
हो।
हो, अब ती ज्योतिष लिएर जानुहोस् र मैले मेरो अनुरोध के छ भने तपाईँहरू सबैलाई प्रचण्डज्यूको र पारसको, पुष्पकमल दाहाल र पारस सरकारको दुईजनाको चिना लगाएर देखाउनुहोस् उहाँलाई, अथवा उहाँहरूसँगै होला चिना, उहाँको चिनामा के के खड्को छ यो जेठ महिनामा दुइटाको हेर्न लाउनुहोस्। उहाँहरूले त्यो हेरिसकेपछि तरङ्ग हुनुभयो भने अनि मलाई भन्नु होला।
तर सरकारले चाहिँ राजावादीहरूलाई तपाईँहरूले गर्ने गतिविधि सही हुँदैन भनेर भनेको अवस्था छ। आइजिपीले पनि हाई अलर्टमा रहन प्रहरीलाई निर्देशन दिएको अवस्था छ।
होइन, त्यो त होलीको बेलामा त गर्छ हाई एलर्ट भनेर, दसैँको तिहारको बेलामा त गर्छ, त्यो जो आन्दोलनमा गर्दैन। त्यो हाई एलर्ट भनेको उसले प्रत्येक दिन हाई एलर्टमा बस्नुपर्ने उनीहरूको कर्तव्य हो। अब त्यसलाई हामीले न्युज बनाउनु पर्दैन क्या त्यो चाहिँ। फेरि सरकारले पनि त्यो सरकारको कामै हो विरोधीको दमन गर्ने, मुठीभर भन्ने यो त भन्ने। अनि सरकारले त्यो
संविधान विरोधी गतिविधि सही हुँदैन भने गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ।
जसको कामै हो सरकार विरोधी, सत्ता विरोधी, सरकार विरोधी गतिविधि रोक्ने कामै हो, उनीहरूको त अधिकार छ त सरकारको, अनि उनीहरूले गर्छन्। तर के भन्छ, म के भन्छु भनेदेखि सबभन्दा तल कानुन, ऐन कानुन हुन्छ, त्योभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनता हुन्छन्, जनताले जे चाहन्छन् त्यही हुन्छ। जनता दाहिने भयो भने राजा पनि फर्किन सक्छन्, जनता दाहिने भयो भने राष्ट्रपतिको निर्वाचन पनि हुनसक्छ, जनता दाहिने भयो भने यी सब हटेर गणतन्त्रवादी पनि हटेर राजा पनि हटेर बालेनको उदय पनि हुनसक्छ।
हजुर,
तर जनता दाहिने हुनुपर्छ, बालेनले पनि समयमा बुद्धि पुऱ्याउनुपर्छ।
भनेपछि बालेनले बुद्धि पुर्याउने भने उनले पार्टी खोलिहाल्नुपर्छ।
हो, खोलिहाल्नुपर्छ।
अब राजसभाका सबैजनाहरू तीव्र प्रतीक्षामा थिए, रवि लामिछानेको विषय के होला, उनी बन्दी प्रत्यक्षीकरणको रिटमा छुट्छन् छुट्दैनन् भनेर सामाजिक सञ्जालमा राजसभा कार्यकर्ताहरू शुभेच्छुकहरूले पोस्ट गरिरहेको अवस्थामा आज पनि रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा गएको छ। डाक्टर साहब, रवि लामिछानेको मुद्दाको बहस सकिएन, हेर्दा हेर्दैमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको तर्फबाट सर्वोच्चमा दायर भएको बन्दी प्रत्यक्षीकरण रिटको सुनाइ हेर्दा हेर्दैमा राखिएसँगै आज पनि अब उनको छिनोफानो भएन, उहाँहरूले प्रतिशोध भयो भन्दै हुनुहुन्छ।
कसरी भने बहस भइरहेको छ, बहस टुङ्गिएन, कसरी प्रतिशोध भयो? एउटा टिना हिरोलाई त्यस्तो म तपाईँलाई बताइदिन्छु, 50 वर्षदेखि मुद्दा लडेको मान्छेसँग मेरो भेट गरेर मैले न्युज लेखेको छु। हौ, कस्तो कुरा हुन्छ, 50 वर्षदेखि मुद्दा लडेको मान्छे मैले भेटेर मैले न्युज लेखेको छु। जङ्गबहादुर थापा भन्ने मान्छे खोटाङको पत्रिका पल्टाएर हेर्नुहोस्, मेरो बाहिर छ त्यो।
आदेश आउँछ कि भनेर मैले अन्तिममा प्रश्न सोध्न राखेको थिएँ डाक्टर साहब, आइहाल्यो।
अनि तपाईँ हतार गर्नु हुँदैन अदालतमा। किन तपाईँहरूले यसो गर्नु पर्यो? राष्ट्रिय स्वतन्त्र पार्टीका 20 जना सांसदले के गर्नु पर्यो भनेदेखि संसदमा गएर न्यायाधीशहरू कम भए 5 जना मुद्दामा एउटा न्यायाधीश चाहिन्छ भनेर बहस गरेर कानुन चेन्ज गर्न लाउनु पर्यो। त्यता गर न कुरा, न्यायाधीश छैन हेर्दा हेर्दा हुन्छ त। अब बहस एउटा एक दिन कतिवटा मुद्दा हेर्नुपर्छ, न्यायाधीश सङ्ख्या कम छ, 5 जना मुद्दामा बराबर एउटा न्यायाधीश हुने गरी नियुक्ति गर्नु पर्यो क्या, डाक्टरको सङ्ख्या जस्तै होइन, 100 जना बिरामी एउटा डाक्टर चाहियो नि त। त्यसै गरी तपाईँले त्यो त कानुन बनाउनु पर्यो, कानुन बनाउने ठाउँमा न्यायाधीश छन् र थोरै, वकिल छन् र थोरै, कानुन बनाउने ठाउँमा त त्यही 20 जना तिनीहरूको छन् त अहिले। तिनीहरूले खोइ कहिले संसदमा बोलेको सुन्दिनँ, सङ्ख्या कम भयो न्यायाधीशको, ऐन बनाएर अलिक सङ्ख्या बढाउँ भनेर भनेको छन् कहिले? अनि त्यहाँ चाहिँ नभने यहाँ देवत्वकरण गरेर हुन्छ।
त्यो त बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ रविन्द्र मिश्रलाई
यसो हो क्या, सुन्नु, सर्वोच्चको नजरमा अथवा न्यायालयको नजरमा सबै मानिस बराबर हुन्, सबै मानिस जसमाथि अभियोग लागेको छ सबै मान्छे बराबर हुन्। सबै मान्छे बराबर हुँदाखेरि एउटा भुइँ मान्छेको चाहिँ त्यो भुइँ मान्छेले 10 वर्षदेखि मुद्दा लडिरहेछ, त्यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टी किन बोल्दैन भाइ? यो चाहिँ एक महिनाभित्रै चाहियो। अनि त्यो त के देखिन्छ भने स्वार्थीहरूको स्वार्थी जिब्रो, के अरे अल्छी तिग्रो स्वार्थी जिब्रो भन्ने एउटा छ क्या यिनीहरू।
आफ्नो पक्षमा फैसला भयो भने स्वागत योग्य भन्ने।
यी नौटङ्की बाजहरू क्या, यी नौटङ्की बाजहरू, यिनीहरू हुन्ड, यसलाई झुन्ड भनिन्छ। यी झुन्डको कुरा नसुन्नुहोस्। यो यिनीहरूलाई अब अलिक एकदम कम शब्दमा, के रिस उठ्ने शब्दमा भन्ने हो भने पहाडतिर हजरिया बाँदर हुन्छ क्या, 1000को बाँदरको हुल हुन्छ, त्यो आएपछि जे पनि गरिदिन्छ भनिन्छ क्या।
हजुर,
यिनीहरूलाई त्यही हजरिया बाँदरको हुल हुन मन छ क्या यिनीहरूलाई, त्यस्तै प्रवृत्ति देखाउँछन् यिनीहरूले। अनि तपाईँ त्यहाँ भुइँ मान्छेको त 10 वर्षदेखि मुद्दा लडिरहेछ नि त, त्यहाँ हेर्दा हेर्दा भने तपाईँ कहिले बोलिदिनु भएको छ संसदमा?
हजुर,
अनि खालि रवि मात्रै बोल्ने, तपाईँलाई रविले मात्रै भोट दिएको हो त्यत्रो सांसदहरूलाई? ती सांसदहरूले आफ्नो क्षेत्रमा जुन जुन सांसद त्यहाँ तिनीहरूको आफ्नो आफ्नो क्षेत्रमा 10 वर्षदेखि मुद्दा लडिरहेको मान्छेहरूको बारेमा नाउँ कलेक्सन गरेका छन् तिनीहरू अहिले।
हजुर,
ल सोभिता गौतम भन्नु होइन, जुन क्षेत्रका हुन् त्यो क्षेत्रका मानिसहरूको आह्वान गरेर बोलाउनु त ल, 8 वर्षभन्दा 5 वर्षभन्दा बढी मुद्दा लडिनुमा को को हुन्छ आउनुहोस्, म त्यसलाई चाहिँ लड्छु भनेर भन्नु त गर, त्यो भन्दैनन्, त्यो भन्दैन भन्छन्।
हजुर,
त्यसो भए यिनीहरूका यी पनि के भने टिना हिरो,
हजुर।
जसलाई
राजसभा सभापति रवि लामिछाने, राजसभाका कार्यकर्ता नेताहरू सबै टिना हिरो हुन् डाक्टर साहब।
त्यही प्रवृत्ति हुल हुज्जत होइन, एउटा के अरे हुलले के गर्छ, हुलको कुरा के हुन्छ, सोसियल मिडियामा पनि त्यो हुलले जे पनि गरिदिन्छ, बाली बाँदर आयो भने बाली नाश गरिदिन्छ नि।
हजुर,
अब तपाईँ यहाँ के देख्नुहुन्छ भने अदालतलाई उनीहरूले बदनाम गरिरहेछन्।
हजुर।
हेर्दा हेर्दै पर्ने भनेको अदालतले लेखेर भरे हुन्छ, त्यो त हेर्दा हेर्दै त्यो प्रक्रियाहरू हुन्छ, चिट्ठा गिराउने प्रक्रिया हुन्छ, के के हुन्छ, धन्न बहस त भइरहेछ त। तपाईँकै वकिलले 1 मिनटमा बहस गर्नुपर्ने 4 घन्टा लगाएर मै हुँ भनेर बहस गर्छ, उसले के गर्नु त? टाइम हुँदैन, सबैलाई टाइम दिनु परेन।
अब राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्तिपूर्ण आन्दोलन अब हामी चर्काउँछौँ र भाग्नका लागि प्रधानमन्त्रीलाई हेलिकप्टर प्रयोग गर्न दिइन्छ भनेर जुन भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्ने?
त्यहीँ भ्रष्टाचार भयो, उनको बोलीमा भ्रष्टाचार छ। हेलिकप्टर दिने कुन पैसाले दिने? तपाईँसँग हेलिकप्टर छ कि तपाईँले कमाउनु भएको छ, कतै लुकाएर राख्नु भएको छ? हेलिकप्टर तपाईँले प्रयोग गर्न दिने भन्नुभयो नि, त्यो हेलिकप्टर प्रयोग गर्न पाइन्छ बिना सिटीमा? सरकार भ्रष्टाचार होइन। यहाँ राजा ज्ञानेन्द्रले प्लेनको भाडा नतिरे कति करोड तिरेको छैन अरे त्यहाँ, थाहा छ? बेरुजीमा छ, सोध्नुहोस् त।
होइन, प्रधानमन्त्रीज्यूले अस्ति संसदमा मेरो उमेरको हिसाबले म भाग्न सक्दिनँ, भाग्न त भन्नु भएन नि हो भनेर सोध्नु भएको विषयमा उहाँले आज जवाब दिनुभएको रहेछ कि डाक्टर साहब?
त्यो जवाफमा भ्रष्टाचार छ क्या। अरूलाई चाहिँ हेलिकप्टर नदिने, तपाईँ केपी ओलीलाई हेलिकप्टर दिने भने कि तपाईँलाई 10,10,000 भोट ल्याइदिए केपी ओली झापामा भनेर हो? 10,000भन्दा बढी भोट एमाले राजेन्द्रले दिलाएको छ, त्यही भएर ऊ सांसद भएको छ, नत्र सांसद हुँदैन थियो। यो विचार गर्नु, सोध्नुहोस् उसलाई, सोध्नुहोस् काङ्ग्रेस त्यो तपाईँलाई एमाले कति भोट दिलायो भनेर। अनि अब यो त्यो नाटक गर्छ नि तपाईँ, त्यसलाई मलाई क्वेसनमा त्यो त त्यही शब्दमा त्यही वाक्य हेलिकप्टर प्रयोग भन्ने बित्तिकै हेर्नुहोस् त, गाउँको मान्छेले एउटा साइकल पाएका छैनन्। हामी यहाँ मारुति के अरे एउटा गाडीमा चढ्नलाई हामीले कति चारपल्ट सोच्नुपर्छ, हेलिकप्टर दिने पुगिसक्यो, कति भ्रष्टाचार गरेर तिमीले हेर्नु त, दिमागै भ्रष्टाचारमा छ क्या यहाँनिर।
हो, हेलिकप्टरको प्रयोग गर्न सुविधा छुट दिने भन्दै हुनुहुन्छ भाग्नको लागि, आन्दोलन चर्काउने भनेर।
उनको बोली, यो बोली भ्रष्टाचार के को होइन, त्यो भाग्न तपाईँले यसो कुरा छ के भने तपाईँले यसमा के विचार गर्नु भनेदेखि यसमा उनको यो बोली मैले भने तपाईँलाई भाग्नको लागि भनेर के अरे तपाईँले कसैलाई भगवान् सामन्ती बोली होइन, त्यो कसैलाई भाग भन्नु सामन्ती बोली होइन, कानुनी प्रक्रियाले पो भन्छ भाग भनेर त। देश निकाल भन्न पाइन्छ कसैलाई, भाग्न भन्न दिनु पाइन्छ?
हस् डाक्टर साहब,
त्यो त कानुनभन्दा के भने सामन्ती प्रवृत्ति भयो।
हजुर, हस्।
त्यहाँ त होइन, उहाँ त विद्यार्थीले गरेको थिए आन्दोलन बङ्गलादेशमा, यहाँ तपाईँ त पार्टीको नेता पो हो त, सांसद पो हो, त्यस्तो गैर जिम्मेवार बोली बोल्ने हो।
राजेन्द्र लिङ्गदेनले गलत बोले त्यसो भए। डाक्टर साहब, समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद।